नमस्ते, अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा सदाजी उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता केपी कलौनी।
र म सुभाष भट्ट।
यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ संस्कृतिविद, साहित्यकार, पत्रकार, उपप्राध्यापक, नेपाली साहित्यमा विद्यावारिधि गर्नुभएका आदरणीय व्यक्तित्व डाक्टर टिएन जोशी। हामी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
एकजना व्यक्तित्व, धेरै उपमाहरू, धेरै पदहरू, संस्कृतिविद, साहित्यकार, पत्रकार, अझै नेपाली साहित्यमा विद्यावारिधि गर्नुभएको छ। कसरी सम्भव भयो यति धेरै कुरा?
वास्तवमा केपीजी बडा रमाइलो कुरा गर्नुभयो। मेरो बाल्यकालदेखि नै एउटा स्वभाव रुचि थियो भाषा साहित्यप्रति, संस्कृतिप्रति म अत्यन्त माया गर्थेँ र त्यही अनुसार मैले भाषा साहित्यमै एउटा पिएचडी गर्ने सौभाग्य पनि पाएँ।
हजुर हजुर
र यस समाजका हरेक गतिविधिसँग जुझ्दै गर्दाखेरि समाजसेवा गर्ने क्रममा विभिन्न सामाजिक संस्थाहरूसँग पनि म जोडिएँ। पत्रकारितामा मैले झन्डै 25 वर्ष लामो बिताएको छु र समाजसेवाका विभिन्न गतिविधिमा पनि म सक्रिय भएको छु र अहिले संस्कृतिका पाटाहरू र विभिन्न यो कैलाली जनपुस्तकालयको अध्यक्ष छु।
हजुर
यसरी विभिन्न सामाजिक संस्थासँग जोडिँदाखेरि एउटा आनन्द आउँदो रहेछ।
हजुर। यो काम गर्दै जाँदाखेरि एउटा पछि अर्को, अर्को पछि अर्को सफलता बढ्दै जाँदाखेरि अझै बढी काम गरौँ भन्ने आफै भित्रबाट एउटा के भन्छ प्रेरणा मिल्दो रहेछ, या अरूलाई हेरेर मैले पनि यस्तो गर्नुपर्छ के रहेछ यो?
नै प्रेरणा एकदम आनन्द आउँदो रहेछ। तर समस्या के छ भने अलिकति पेट पाल्नका लागि रोजीरोटी पनि गर्नै पर्ने, अब जागिरको जागिर पनि खानै पर्यो।
हजुर
त्यसबाहेक आफ्नो एक्स्ट्रा टाइममा समाजसेवा पनि गर्ने मन लाग्छ। त्यसले गर्दाखेरि समाजसँग घुलमिल हुने एउटा अवसर, एउटा आनन्दको अनुभूति हुँदो रहेछ।
हजुर। नेपाली संस्कृतिका विविध पाटाहरू छन्, 4036 वर्णको फुलबारी या धेरै कुराहरू छ, 123 भन्दा बढी भाषाभाषीहरू, र यहाँको विद्यावारिधि गर्दाखेरि शोधपत्र पनि नेपाली साहित्य र संस्कृतिसँग नै सम्बन्धित छ।
हजुर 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 हजुर
नेपाली संस्कृति र त्यसमा पनि सुदूरपश्चिमेली संस्कृति, यी दुई संस्कृतिको बिचको तात्विक भिन्नता के पाउनुभयो यहाँले?
हो। वास्तवमा मैले झन्डै 7 वर्ष लगाएर सुदूरपश्चिमको संस्कृतिमा मैले विद्यावारिधि गरेँ र यो प्रेरणाका लागि म श्रद्धेय गुरु डाक्टर जयराज पन्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र यो 7 वर्ष लामो अध्ययनको क्रममा मैले खास गरी सुदूरपश्चिम एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो यो यहाँको मौलिकतालाई फैलाउनुपर्छ भन्ने सोच राखेर मैले हाम्रै डोटेली संस्कृति र सुदूरपश्चिमको कल्चरमा मैले पिएचडी गर्ने सौभाग्य पाएँ।
हजुर
र खास गरी हाम्रो जात वर्ण विभिन्न जातको फुलबारी भन्छ हाम्रो देशलाई, विभिन्न संस्कृतिको विविधतामय देश पनि हो।
हजुर
त्यसले गर्दा सुदूरपश्चिमको जुन संस्कृति छ त्यो आज अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगेको छ। त्यसले गर्दा हामी समृद्ध छौँ।
हजुर।
डोटेली भाषाको एउटा नेपाली भाषाको उद्गम भूमि पनि सुदूरपश्चिम भएको कारणले गर्दा मलाई यसमा अत्यन्त आनन्द आएको छ।
डाक्टर साहब, यहाँले सुदूरपश्चिमेली संस्कृति र नेपाली संस्कृतिमा शोधपत्र तयार गर्दै गर्दाखेरि सुदूरपश्चिमेली संस्कृतिका सबल र दुर्बल पक्ष के के पाउनुभयो?
वास्तवमा मैले खास गरी पुराणको सान्दर्भिकतालाई केलाएर सुदूरपश्चिमको संस्कृतिलाई मैले केलाएको छु र हाम्रो संस्कृतिमा कतिपय अत्यन्त राम्रा पाटाहरू पनि छन्।
हजुर
एउटा आध्यात्मिक भावना, आफ्नो समृद्धिको कामना, पूजापाठ गर्दाखेरि जस्तो अस्ति हामीले गौरा पर्व समापन गरेका छौँ र यो तिज आज यो चलिरहेको छ।
हजुर।
यी क्रममा कतिपय रूढिवादका संस्कारहरू, प्राचीन मान्यताहरू पनि छन्, तर त्यसलाई हटाउँदै गयौँ भनेपछि हाम्रो राम्रा पक्षलाई लिएर जाने हो भने सुदूरपश्चिमको संस्कृति अत्यन्त समृद्ध छ, मलाई त्यस्तो लाग्छ।
सुदूरपश्चिमेली संस्कृतिबाट विश्व समाजले सिक्न सक्ने कुरा?
वास्तवमा हाम्रो सुदूरपश्चिमको एउटा एकता छ, हाम्रो भाइचारा छ, यो सद्भावको पर्व पनि हो।
हजुर
त्यसले गर्दा हाम्रो सुदूरपश्चिमेलीहरू जहाँ गए पनि एउटा चाहिँ आफ्नो इमान्दारिता, आफ्नो संस्कृतिप्रतिको लगाव, आफ्नो सन्तान समृद्धि र सामाजिक एउटा एकता जुन देखिरहेछ त्यस मामलामा हामी सुदूरपश्चिम निकै अगाडि छौँ।
डाक्टर साहब, मैले एउटा कुरा राख्न चाहेँ, जस्तो कि यहाँले भाषा र संस्कृतिबाट विद्यावारिधि गर्नुभएको छ, निरन्तर 7 वर्षसम्म एउटा गहिरो अध्ययन गरेर सुदूरपश्चिमको हाम्रो डोटेली भाषा संस्कृतिको अध्ययन गरिराख्नु भएको छ।
हजुर
अहिले पनि यहाँले निरन्तरता दिइराख्नु भएको छ, प्राध्यापन पेसामा पनि हुनुहुन्छ।
हजुर
अहिले मैले देखेको, हामी सबैले देखेको एउटा समस्या भनेको के हो भने अहिले युवा पुस्तामा भाषाको समस्या, जो हाम्रो ठेट डोटेली भाषा हो, जो हाम्रो संस्कृति हो, परम्परा हो, यहाँबाट युवा पुस्ता बिस्तारै विमुख भइरहेको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
हजुर। नै यहाँले अत्यन्त सान्दर्भिक प्रश्न उठाउनुभयो। हाम्रो एउटा नेपाली भाषाको उद्गम भूमि पनि हो यो सुदूरपश्चिम। हाम्रो डोटेली भाषाको बिचमा पनि धेरै मतभिन्नताहरू आएका छन्।
सुदूरपश्चिममा पनि अछामी भाषा छ, बैतडी भाषा छ, दार्चुला भाषा छ, कसलाई डोटेली मान्ने भन्ने एउटा चाहिँ विवाद चाहिँ यसमा कायम छ। यद्यपि मैले यो सांस्कृतिक डोटीको कुरा गरेँ, या कुनै डोटी जिल्लाको कुरा होइन, सांस्कृतिक डोटीका हिसाबले सुदूरपश्चिमको समग्र सुदूरपश्चिममा एउटा सांस्कृतिक डोटी राज्य हो, प्राचीन डोटी राज्यको कुरा गर्दैछु। त्यसले गर्दा यो डोटेली भाषालाई एकरूपता ल्याउनका लागि कतिपय भाषाविदहरू र हामी बसेर एउटा खालको निर्कल पुग्ने कुराहरू अहिले आइरहेको छ। र खास गरी यो भाषा बिचमा तपाईँले जुन भनेको जुन विवाद छ त्यसलाई निराकरण गर्नका लागि अब तत्काल रूपमा एउटा यहाँका सुदूरपश्चिमेली भाषाविदहरूको एउटा बैठक बस्ने प्रक्रियामा छ, त्यसबाट एउटा निराकरण हुनेछ भन्ने मलाई लाग्छ।
जस्तै अहिले अब सरकारले पनि अब स्थानीय पाठ्यक्रम लागू गर्ने भन्ने कुरा गरेको छ होइन।
हजुर,
अब यसमा चाहिँ हाम्रो डोटेली भाषा संस्कृति सम्बन्धी पाठ्यक्रमहरू राख्दाखेरि हाम्रो भाषा संस्कृति अगाडि बढ्ने, यसले निरन्तरता पाउने, यो बस्ने सम्भावना पनि छ। यसको लागि यहाँले केही पहल गर्नुभएको छ के छ?
एकदमै अहिले स्थानीय पाठ्यक्रममा सुदूरपश्चिमको एउटा मौलिक संस्कृति, यहाँको परम्परा, यहाँको रीतिरिवाज, यहाँका महान व्यक्तित्वहरू, उहाँहरूको परिचय झल्किने खालको हिसाबले चाहिँ पाठ्यक्रम बनाउने भन्ने एउटा चाहिँ निर्देशन पनि आएको छ। त्यो अनुसार प्रदेश सरकारले र स्थानीय तहले पनि एउटा स्थानीय पाठ्यक्रमका लागि त्यो पूर्वाधार निर्माण गरिरहेका छन्। उहाँले त्यो लागू भइसकेको अवस्था छैन र त्यसका लागि विषय विज्ञहरू र विभिन्न विद्वानहरूसँग सहकार्य जारी छ र मैले पनि एक दुईवटा यहाँको केही विषयको जिम्मा मलाई पनि दिएको छ। मलाई लाग्छ।
डाक्टर साहब, यहाँ चाहिँ अहिले कैलाली जनपुस्तकालयको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
कैलाली जनपुस्तकालय सुदूरपश्चिमको सबैभन्दा पुरानो जनपुस्तकालय पनि हो, तर यहाँ चाहिँ व्यवस्थित नभएको चाहिँ देखिन्छ।
हजुर
र अहिले चाहिँ 21औँ शताब्दी, अहिले चाहिँ होइन नेट इन्टरनेटको जमाना आइसक्दाखेरि पनि हामीसँग अहिले सुदूरपश्चिम विश्वविद्यालय पनि छ, कैलाली क्याम्पसमा पनि अहिले स्नातकोत्तर अध्ययन हुन्छ विभिन्न क्याम्पसहरूमा।
हजुर।
अब यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले जो रिसर्चको लागि, थेसिसको लागि होइन चाहिँ ई लाइब्रेरीको आवश्यकता पर्छ। यो आवश्यकतालाई पुरा गर्नको लागि यहाँको केही योजना छ या के छ?
सुभाषजी, यो पुस्तकालय वास्तवमा सुदूरपश्चिमको सबैभन्दा पुरानो र नेपालकै यो पुरानो मध्ये एक दुई स्थानमा आउँछ यो। त्यसले गर्दा 2014 सालमा स्थापना भएको यो पुस्तकालयमा अहिले म अध्यक्ष भइसकेपछि, खास गरी म एक वर्ष भयो म अध्यक्ष भएको, र मैले केही एउटा यो पुस्तकालयलाई एउटा स्मार्ट पुस्तकालय बनाउनुपर्छ भन्ने अवधारणा लिएर मैले यसको विकासमा लागेको छु। र मैले एउटा यसैको तपाईँले देख्नु भएको छ, यो माथिल्लो तलामा एउटा भर्खरै धनगढी उपमहानगरपालिकाको सहयोगमा मैले एउटा विशेष खालको सभाकक्ष जहाँ एउटा विभिन्न साहित्यिक क्रियाकलापहरू गर्न सकियोस् भनेर अत्याधुनिक सभाकक्षमा निर्माण भइरहेको छ। र त्यसका लगत्तै म आउने बित्तिकै एउटा प्रपोजल मैले प्रदेश सरकारमा हालेँ र प्रदेश सरकारले अनुगमन गरिसकेपछि जनपुस्तकालयलाई दिनुपर्छ भनेर अहिले पहिलो चरणस्वरूप 40 लाख रुपियाँ बजेट आएको छ। यो पुरानो बिल्डिङ जो तपाईँहरूले देख्नु भएको छ त्यसलाई हामी तुरुन्तै भत्काउँदैछौँ। त्यसलाई भत्काएर एउटा 4 तलाको एउटा तलपट्टि सपिङ कम्प्लेक्स हुन्छ, माथि पुस्तकालय हुन्छ, त्योभन्दा माथि एउटा धर्मशालाको अवधारणा मैले ल्याएको छु। र अहिलेको जुन विद्यमान पुस्तकालय छ, खास गरी ई लाइब्रेरीका कुराहरू जो छन्, त्यो ई लाइब्रेरी हामीले लगभग लगभग 50% त हाम्रो काम सकिसकेको छ। अब अफिस 12 बजीतिर अफिस खुल्छ हाम्रो, 12 देखि अलि 7 बजीसम्म खुल्ने टाइम हुन्छ। र ई लाइब्रेरीलाई मुख्य रूपमा मैले चाहिँ आफ्नो लक्ष्यमा राखेको छु। र चाँडै यो भौतिक संरचनाहरू निर्माण कार्य सम्पन्न भइसकेपछि एउटा हेर्न लायक, तपाईँले आगामी 3 वर्षपछि यो पुस्तकालयमा एउटा हेर्न लायक पुस्तकालयको रूपमा बनाउने हाम्रो कार्य समितिको लक्ष्य छ।
भनेपछि यहाँको कार्यकालभित्र हामीले एउटा सुदूरपश्चिममै अत्याधुनिक लाइब्रेरी देख्न सक्ने भयो।
एकदमै मेरो लक्ष्य त्यो पनि हो र मैले धेरै कार्यमा सफलता पनि पाएको छु र समाजका धेरै पक्षबाट पनि मैले यसको सहयोग पनि पाएको छु। सरकारले पनि सहयोग गरिरहेको छ, स्थानीय निकायले पनि यसलाई सहयोग गरिरहेको छ। किनभने यो पब्लिक लाइब्रेरी हो, यो जनताको पुस्तकालय हो। यसमा झन्डै 500 भन्दा बढी आजीवन सदस्यहरू छन्। हामीसँग 30,000 भन्दा बढी बुकहरू, किताबहरू हामीसँग छन्। दैनिक रूपमा 100 भन्दा बढी पाठकहरू यहीँ आएर आफ्नो किताब पढ्ने, अध्ययन गर्ने काम गर्छन्। अहिले हाम्रो यहीँ पुस्तकालयमा पढेका मान्छेहरू देश विदेशमा एउटा नाम चलाएर बसिरहेका छन्, कोही देशका मन्त्री भइरहेका छन्, कोही लोकसेवा आयोगमा राम्रो अफिसरमा नाम निकालेर बसिरहेका छन्। त्यसले गर्दा पुस्तकालय एउटा गौरव हो, हामीलाई अत्यन्त गर्व पनि लाग्छ। यही पुस्तकालयको गर्वमा जन्मेका संस्थाहरू सुदूरपश्चिम साहित्य समाज लगायतका धेरै संस्थाहरू यस पुस्तकालयले जन्माएको छ। त्यसले गर्दा यो एउटा इतिहास हो यो पुस्तकालय।
डाक्टर साहब, थुप्रै सङ्घ संस्थालाई नेतृत्व गरिराख्नु भएको छ र सफल रूपमा नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभएको छ र अहिलेको अवस्थासम्म आउँदा यहाँ आफैमा एकजना सफल व्यक्तित्व हो।
हजुर हजुर।
र बाल्यकाललाई सम्झिने हो भने आजको दिनसम्म पुग्नको लागि केही सोच राख्नु भएको थियो, म यो बन्छु या त्यो बन्छु?
केपीजी, वास्तवमा मेरो बाल्यकाल अत्यन्त दुःखदमय छ। म पहाडमा मेरो बाल्यकाल बित्रेको हो र खास गरी मैले एसएलसी पनि पहाडबाटै पास गरेको। मेरो पुर्ख्यौली थलो त डोटी हो, तर पछि मेरो बाजेले एउटा चाहिँ बसाइसराई क्रममा डडेलधुराको जोगबुढा भन्ने ठाउँ सुन्नुभयो होला, त्यो जोगबुढा मेरो बाल्यकाल बितेको हो र म त्यहीँ जन्मेको पनि हो।
हजुर हजुर हजुर।
र मैले हाई स्कुल पनि त्यहीँबाट पास गरेँ। र मेरा बुवाको सामान्य एउटा सरकारी जागिर थियो, त्यो सरकारी जागिरको भरमा चार चार छोराहरू पढाउनु पर्ने, छोरीहरू पढाउनु पर्ने, त्यो एउटा बाध्यात्मक परिस्थितिमा मैले विभिन्न सङ्घर्षका बावजुद आफ्नो घरायसी काम गर्दै अनेक विद्यालयमा र सामुदायिक सरकारी विद्यालयमा, त्यो बेला जस्ता अहिलेका जस्ता अत्याधुनिक बोर्डिङहरू थिएनन् र त्यस्तो कठिन परिस्थितिमा आएर पनि अहिले म जुन स्थानमा छु यो पुगेको देख्दा साँच्चीकै मेरो सङ्घर्षले काम गरेको कि जस्तो मलाई महसुस हुन्छ।
डोटीको एउटा सामान्य परिवारमा जन्मेको मान्छे र अहिले आएर नेपाली साहित्यमा विद्यावारिधि गर्नुभएको छ र थुप्रै सङ्घ संस्थाहरूमा यहाँको अमूल्य योगदान छ र वर्षौँ यहाँले पत्रकारिता बिताउनु भएको छ, साहित्यमा यहाँ संलग्न हुनुहुन्छ र यहाँ बाल्यकालमा म विद्यावारिधि गर्छु, म पत्रकार बन्छु या साहित्यकार बन्छु कि सोच्नु भएको थियो?
हजुर हजुर हजुर। मैले वास्तवमा मेरो केबिजी के थियो भने बाल्यकालदेखिको सपना थियो यो म चाहिँ नामको अगाडि डाक्टर लगाउने।
हजुर।
मेरो बाजे हुनुहुन्थ्यो, अत्यन्त सुदूरपश्चिमको संस्कृतिमा रुचि राख्ने। मलाई बुवाभन्दा पनि बाजेको प्रेरणाले गर्दा म यसमा लागेँ। खास गरी संस्कृतिप्रतिको माया मलाई अगाध थियो। त्यही भएर मैले कैलाली क्याम्पसमा इन्टर पढ्दाखेरि नै एउटा मेजर नेपाली, साहित्यिक नेपाली विषय लिएर मैले अगाडि बढ्न खोजेँ र त्यसैबाट मैले आज सफलता पनि पाएँ। त्यसले गर्दा मेरो एउटा धोको थियो कि मैले यस विषयमा मैले विद्यावारिधि गर्नुपर्छ भन्ने सोच लिएर एउटा लाग्दै जाने क्रममा अथक एउटा सङ्घर्षका बावजुद आज यो सफलता मैले हासिल गरेको छु। मलाई खुसी लाग्छ। मेरो परिवारले पनि मलाई यसमा साथ दियो। समाज, यहाँका चाहिँ स्रष्टाहरू, मेरा अग्रजहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
सफल हुनको लागि पक्कै पनि सहज छैन, थुप्रै चुनौतीहरू पार गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर
यहाँको जिन्दगीमा पनि थुप्रै सङ्घर्षहरू छन् र धेरै चुनौतीहरूलाई पार गरेर यहाँ सफल हुनुभएको हो।
हजुर।
र धेरैजना युवाहरू जो सफलता प्राप्त गर्न चाहन्छ उहाँले कसरी मार्गनिर्देश गर्नुहुन्छ, के गर्दा हामी सफल हुन सक्छौँ?
वास्तवमा केबिजी सफल हुन त्यति सजिलो छैन।
हजुर
यसका लागि केही कुराहरू हामीले मार्गदर्शन गर्नुपर्छ। पहिलो कुरा त आत्मविश्वास हो।
हजुर।
हाम्रो भित्र आफै आत्मविश्वासै छैन भने हामी सफल हुन सक्दैनौँ। त्यसले गर्दा हामीले पहिलो कुरा आलोचनाबाट बच्नु पर्यो र धेरै अहिले समाजका नेगेटिभ सोच राख्ने, सकारात्मक चिन्तन नराख्ने धेरै मान्छेहरूको त्यस्तो प्रवृत्ति छ। त्यसले गर्दा हामीले सकारात्मक चिन्तनबाट म गरेर छोड्छु, म किन सक्दिनँ भन्ने खालको एउटा सोच लिएर हामीले कठिन सङ्घर्षका बावजुद अगाडि बढ्न सक्ने हो र समाजमा एउटा सामान्य सादा जीवन बिताएर एउटा सङ्घर्षको साथ अगाडि बढ्ने हो भने हामी पक्कै सफल हुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यहाँले थुप्रै भ्रमणहरू पनि गर्नुभएको छ, धेरै ठाउँ घुम्नु भएको छ र संस्कृति यहाँको मुख्य विषय नै हो र समाजले कसरी विश्लेषण गर्नुहुन्छ, कस्तो खाले समाज पाउनु भएको छ?
हजुर हजुर। वास्तवमा सुदूरपश्चिमेली समाज अलिकति यो रूढिवाद परम्परा, प्राचीन अन्धविश्वासका कुराहरू पनि हामीसँग जकडिएका छन्। तर विगत आजभन्दा 20 वर्ष अगाडिको सुदूरपश्चिम र अहिलेको सुदूरपश्चिममा धेरै चेन्ज भएको छ। नयाँ नयाँ टेक्निसियनहरू, प्रविधिहरू आएका छन्, नयाँ नयाँ मान्छेहरूले खोज अनुसन्धान गरिरहेका छन् र त्यसबाट एउटा जनजागरण जनताहरूमा आएको छ। पक्कै पनि 20 वर्ष अगाडिको भन्दा अहिलेको अवस्था धेरै चेन्ज भएको छ। समाज परिवर्तनशील छ, समाज एउटा सकारात्मक बाटोतिर अगाडि बढिरहेको छ। मलाई खुसी लाग्छ।
डाक्टर साहब, मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। अब यहाँ चाहिँ एउटा युवा पनि हुनुहुन्छ, छोटो समयमा यहाँले धेरै प्रगति गर्नुभएको छ, धेरै युवाहरूले यहाँबाट प्रेरणा पनि लिन सक्छन्।
हजुर हजुर
तर समस्याको कुरा के छ भने अहिले हामीले देख्न सक्छौँ थुप्रै युवाहरू जो अहिले नयाँ युवाहरू छन्, खास गरेर चाहिँ टिनेजरहरू होइन, उहाँहरू चाहिँ संस्कृतिबाट पलायन भएको, संस्कृति भाषा बिर्सिँदै गएको होइन, ठेट चाहिँ चौधरी भाषा बोल्न नसक्ने अवस्था, राणा थारू बोल्न नसक्ने, हाम्रै कुरा गर्नुहुन्छ भने चाहिँ ठेट डोटेली बोल्न नसक्ने होइन, अथवा बोल्दाखेरि लजाउने होइन, अथवा चाहिँ धेरै युवाहरू अहिले कुलतमा फस्ने गरेको पनि हामीले देखेका छौँ।
हजुर हजुर।
अब यो यस्तो अवस्थामा हामीले आफ्नो संस्कृतिलाई, आफ्नो परम्परालाई अगाडि बढाउनको लागि युवाहरूलाई हामीले यो होइन आफ्नो भाषा संस्कृति संरक्षण गर्नुपर्छ भनेर भन्नको लागि के गर्नु पर्ला?
वास्तवमा अहिले हाम्रो धेरै युवाहरू अहिलेको पछिल्लो आफ्नो भाषा संस्कृतिप्रतिको मोह घट्दै गएको छ। खास गरी पाश्चात्य संस्कृति जुन भित्रिँदै गएको छ र विदेशी राष्ट्रहरूले नेपालमा जुन हस्तक्षेप गरिरहेका छन् त्यसका कारण पनि हाम्रो संस्कृति धराशायी भइरहेको छ। त्यसले गर्दा कुनै पनि राष्ट्रलाई कमजोर बनाउनु छ भने त्यो देशको संस्कृतिमाथि प्रहार गरिन्छ। आज हाम्रो संस्कृतिमाथि, हाम्रो मौलिकतामाथि प्रहार भइरहेको छ। त्यसले गर्दा हामीले बेलैमा सचेत भएनौँ। हाम्रा अभिभावकहरूले पनि हाम्रो परम्परा के हो, हाम्रो रीतिरिवाज के हो, आज हामी पाश्चात्य संस्कृतिमा एकदम चाहिँ रमाइरहेका छौँ, तर हाम्रा फाग भन्या के हो, हाम्रो देउडा के हो, हाम्रो संस्कृति के हो, हाम्रो तिज के हो, यी कुराहरूमा आज हामी बिर्सिँदै गरेका छौँ। त्यसले गर्दा अभिभावक स्तरबाट र एउटा स्थानीय पाठ्यक्रम जारी गरेर स्थानीय सरकारले पनि कमसेकम हाम्रो संस्कृति यो हो, हाम्रो परम्परा यो हो भन्ने खालको एउटा चाहिँ जागरण उनीहरूलाई बाल्यकालदेखि नै त्यो सिकाइने हो भने पक्कै पनि उनीहरूमा त्यो खालको लगाव बढ्दै जान्छ। र अहिले झन् जुन अङ्ग्रेजी भाषाप्रतिको मात्रै मोह जुन बढ्दै गरेको छ र अभिभावकहरूले पनि अङ्ग्रेजीलाई मात्रै महत्त्व दिने जुन प्रवृत्ति बढ्दै गएको छ, त्यसले गर्दा हाम्रो भाषा बिर्सिँदै जाने, युवाहरू चाहिँ दुर्व्यसनमा लाग्ने, केवल त्यस्तो खालको विदेशप्रति मोह राख्ने त्यस्तो प्रवृत्ति बढेको छ। अङ्ग्रेजी पनि एउटा भाषा हो, ठिक छ, तर कमसेकम हाम्रो मौलिकता, हाम्रो भाषा संस्कृति के हो त्यसलाई हामीले शिरोधार्य गर्नैपर्छ।
डाक्टर साहब, केही व्यक्तिगत घराइसी कुराहरू पनि गरौँ।
हजुर,
प्रोफेसनल कुराहरू त छँदैछ, यहाँको बारेमा धेरैजनालाई थाहा छ, यहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र सफल भइराख्नु भएको छ। अनि यहाँले विवाह कहिले गर्नुभयो?
मेरो विवाह 2063 सालमा
63।
मनिषा भण्डारीसँग भएको।
हजुर, कस्तो विवाह थियो? माघी विवाह हो या प्रेम विवाह?
मेरो माघी विवाह नै हो, तर विवाहभन्दा अगाडि मेरो उनीसँग चिनजान थियो।
हजुर। हजुर।
यहीँ कैलाली क्याम्पसमा उनी पढ्थिन् र म भर्खर मास्टर्स पढ्दै थिएँ र त्यही क्रममा मैले अब चिनजान भइसकेपछि घरमै गएर मागेर नै विवाह गरेँ।
हजुर। थुप्रै सङ्घ संस्थामा सफल नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ र घरमा यहाँको भूमिका कस्तो छ?
हजुर
कति सफल हुनुहुन्छ? कति सफल श्रीमान, कति सफल बाबा या छोरा के हुनुहुन्छ?
हजुर। अब वास्तवमा सफल नै भन्नुपर्छ कि किनकि अब मेरो श्रीमती पनि एउटा पढेलेखेकी छन्, उनले पनि इङ्ग्लिसमा बिए पास गरेकी छन् र एउटा टिचर पनि हुन् आफै पनि, र एक खालको प्रेरणा उनले दिइरहन्छन् मलाई।
हजुर। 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 हजुर।
र खास म घरको जिम्मेवारी त्यति लिँदैन, किनभने म अब समाज सेवामा दिनभरि बिहानदेखि साँझसम्म मेरो 4-5वटा कलेजमा म पढाउँछु।
हजुर। हजुर।
दिनमा म लगभग 14-15 पिरियड मेरो क्लास छ।
हजुर।
त्यसबाहेक अब यत्रो चाहिँ पुस्तकालयको अध्यक्ष भएको छु, नवजीवन ब्याङ्कको बोर्ड अफ डाइरेक्टर छु, लायन्स क्लबदेखि लिएर साहित्य समाज थुप्रै संस्थाहरूमा मैले चाहिँ नेतृत्वदायी भूमिका खेले हुनाले मसँग समयको धेरै अभाव पनि छ।
हजुर।
बिचमा फेरि म पढ्ने पढाउने क्रममा पनि लागेँ, त्यसले गर्दा मेरो जिम्मेवारी पुरै मेरो गृह मन्त्री नै भन्छु, गृहलक्ष्मीले नै धानेकी छन् र उनको सहयोगले नै मैले आज यहाँ पुगेको छु।
हजुर। माया एकले अर्काले कतिको माया गर्नुहुन्छ?
माया त गरिन्छ के भन्छ, किनभने माया गरेर नै एउटा चाहिँ विवाह पनि गरिएको हो।
हजुर।
अब खास गरी धेरै समयको पनि अभाव छ।
हजुर।
सुरु सुरुमा त अब त्यो खालको चाहिँ एउटा टिन एज थियो, बच्चाकाल युवा अवस्थामा धेरै हुन्थ्यो। अब खालको एउटा जिम्मेवारी बढ्दै गएपछि उनी पनि एउटा चाहिँ टिचर एउटा जिम्मेवारी छ, म पनि आफ्नो धेरै व्यस्तता समयले गर्दा जे होस् हाम्रो आत्मीय माया यथावत कायम नै छ, तर जे होस् त्यति भेटघाटको वातावरण अलिक कमै हुन्छ, किनकि म पनि व्यस्त उनी पनि व्यस्त, त्यो खालको छ।
हजुर। हजुर। अनि यो माया भने के रहेछ डाक्टर साहब?
माया भनेको एउटा चाहिँ हृदयबाट प्रस्फुटित हुने एउटा खालको विशुद्ध भावना हो, होइन? त्यो माया बिनाको यो संसार अधुरो छ।
हजुर।
त्यसले गर्दा माया धेरै खालका हुन्छन्, तर पत्नीप्रति गर्ने माया जो हुन्छ त्यो एउटा अटुट हुन्छ, त्यो हर्टली माया हुन्छ।
हजुर।
र त्यसकारण मायाका विविध रूपहरूभित्र अब यो पति पत्नीको मायालाई हामीले लिनुपर्ने हुन्छ।
यो स्कुली जीवनमा अहिले डाक्टर टिएन जोशी हुनुभन्दा अगाडि कसैले माया गर्नुभएको थियो विवाहभन्दा अगाडि?
हजुर, वास्तवमा माया त गरियो के भन्छ, किनकि अब धेरै त्यस्तो खालको विपरीत लिङ्गीप्रति आकर्षित जो पनि हुन्छ, होइन?
हजुर।
तर एउटा चाहिँ सामान्य हेर्दाखेरि त्यस्तो खालको धेरै आफूले आफूलाई मन पराउनेसँग त्यस्तो भिज्न पनि सकिएन, र आफूले मन पराएकाहरू कहिलेकाहीँ त्यस्तो खालको त्यो समयमा अगाडि बढ्न पनि सकेन।
हजुर। हजुर।
जे होस् म सन्तुष्ट छु, मैले आफूले मन पराएकी युवतीसँग विवाह गर्न पाएँ, त्यस मानेमा चाहिँ म सफल भन्छु।
यहाँले धेरै समय पत्रकारितामा पनि बिताउनुभयो र थुप्रै ठाउँहरू घुम्नुभयो, धेरै कार्यक्रमहरूमा जानुभयो र त्यतिखेर यहाँको एउटा आफ्नै किसिमको क्रेज पनि थियो, धेरैले माया पनि गर्थ्यो होलान्, गर्न चाहन्थ्यो होलान् र यो मान्छेसँग घरजन गर्न पाए हुन्थ्यो भन्ने धेरैलाई लालसा थियो होला।
हजुर हजुर हजुर।
तीमध्ये कसैले प्रत्यक्ष रूपमै प्रस्ताव राखेको याद छ यहाँलाई?
अब जति बेला के पछि खास गरी सुदूरपश्चिममा रेडियो नै थिएन, म त्यति बेला रेडियो नेपालमा म संवाददाता भएँ।
हजुर।
लामो समय झन्डै 12 वर्ष मैले रेडियो नेपालमा काम गरेँ र रेडियो नेपालमा काम गर्ने क्रममा मान्छेहरू धेरै आकर्षित हुन्थे, किनकि अब अहिलेका जस्ता एफएमहरू थिएनन्।
हजुर। हजुर। थिएन।
त्यो बेला रेडियोबाट बोल्ने मान्छे भन्ने बित्तिकै धेरै खालको एउटा आकर्षण थियो।
हजुर।
त्यसै क्रममा एउटा मसँगै पढ्ने एउटा युवतीले, एउटा प्रसङ्ग छ, म भर्खर बिए पढ्दै थिएँ।
हजुर। हजुर।
बिए फर्स्ट इयर पढ्दाखेरि एउटा युवतीले अब भित्रैदेखि उनले त्यो मप्रति चाहना राखेकी रहेछन्।
हजुर।
तर अब एक दिन उनले त्यो गाँठो हामी आउने क्रममा उनले सिधै मसँग प्रेम प्रस्ताव राखिन्।
हजुर। हजुर।
राखिसकेपछि अब मलाई कस्तो कस्तो लाग्यो, त्यो बेला फेरि विवाह गर्ने उमेर पनि भएको थिएन, दाइ पनि बाँकी हुनुहुन्थ्यो। त्यसले गर्दा मैले उनलाई चाहिँ हर्टली रूपमा तपाईँलाई मैले बहिनी जस्तो मानेको छु, यो अहिले चाहिँ मैले त्यो बारेमा सोचेको छैन भन्ने खालको जवाब दिनु पऱ्यो। तर अहिले मलाई के लाग्छ भने कतै मैले तिनको प्रस्तावलाई स्वीकार्नु पर्थ्यो, कतै तिनको भावनामा ठेस पो पुग्यो कि भन्ने जस्तो मलाई लाग्छ।
हजुर। ठेस पुग्यो। हजुर।
डाक्टर साहब, मैले अब प्रसङ्ग परिवर्तन गर्न चाहेँ।
हजुर।
यहाँ चाहिँ थुप्रै सङ्घ संस्थाहरूमा संलग्न हुनुहुन्छ लामो समयदेखि, यहाँका आगामी योजनाहरू के छन्?
सुभाषजी, वास्तवमा अहिले यो के हुँदो रहेछ भने एउटा जिम्मेवारी बढ्दै गएपछि काम पनि बढ्दो रहेछ।
अब अहिले विभिन्न कलेजहरूमा पढाइराखेको छु, विभिन्न सामाजिक संस्थाहरूसँग पनि सम्बद्ध छु र अब यो ठुलो संस्था खास गरी कैलाली जनपुस्तकालय एउटा बृहत् संस्था हो सुदूरपश्चिमको, त्यसको एउटा नेतृत्व लिएर बसिराखेको हुनाले मैले अहिले समग्र रूपमा यो पुस्तकालयलाई कसरी एउटा स्मार्ट पुस्तकालय बनाउने भन्नेतिर मेरो सम्पूर्ण ध्यान यहाँ गइरहेको छ। त्यसबाहेक भाषा, संस्कृति, कला र मेरो जुन पत्रकारिता क्षेत्र हो त्यसतर्फ पनि मैले समय दिइराखेको छु।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो डाक्टर साहब, अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
यहाँले अत्यन्त महत्त्वपूर्ण समय लिएर मसँग आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा म यहाँ दुवैजनालाई, सुभाषजी, केपी कलौनीजी र हाम्रो प्राविधिक मित्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी एउटा मिडिया सञ्चारकर्मीहरू एउटा राष्ट्रका अभिन्न अङ्ग हुन् र एउटा म भाषा, साहित्य, कला, संस्कृतिमा एउटा समर्पित व्यक्ति भएको कारणले गर्दा र आगामी दिनमा म सबै युवाहरूलाई, आगामी पिँढीहरूलाई एउटा सन्देश दिन चाहन्छु कि त हामीले हाम्रो मौलिकता र हाम्रो संस्कृतिलाई गुम्न दिनु हुँदैन। हाम्रो पहिचान के हो, हाम्रो धर्म के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो सभ्यता के हो, हाम्रो चालचलन के हो, त्यसलाई हामीले कदापि नबिर्सेर हामीले त्यसप्रति गम्भीर भएर अगाडि बढ्नुपर्ने दायित्व आएको छ। त्यसले गर्दा आगामी दिनमा पनि एउटा लक्ष्य लिएर हामीले एउटा विशेष योजनाका साथ अगाडि बढ्ने मैले सोच बनाएको छु र खास गरी सुदूरपश्चिमको भाषा, साहित्य, कला, संस्कृतिलाई माथि उठाउनको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी यो क्षेत्रलाई चिनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहेका छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद, साहित्यकार, पत्रकार, उपप्राध्यापक डाक्टर टिएन जोशी। उहाँसँगको विशेष कुराकानीबाट हामी बिदा लिनुभन्दा अगाडि यस कार्यक्रमप्रति तपाईँका सल्लाह, सुझाव, गुनासा, प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ र हामीलाई लाइक र सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। र आगामी हप्ता फेरि समाजका एकजना लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।